नमस्कार, म भक्तिप्रसाद चौलागाई। आज म मेरो पेसाले चाहिँ म जडीबुटी व्यवसाय हो। इलाममा निकै 2068 सालमा म आदर्श मावि पढेँ। कारणवश अब पारिवारिक अवस्था अनुसार मैले चाहिँ जागिर पनि खान सकेन र मेरो जन्मथलो सुर्खेत भए पनि कर्मथलो चाहिँ इलाम भयो। इलाममा आएर चाहिँ जडीबुटी व्यवसायलाई अँगाले। मेरो बुवा पनि माथि the medical अगाडि जडीबुटी बेच्नुहुन्छ, भानुभक्त चौलागाई। म उहाँकै सुपुत्र भक्तिप्रसाद चौलागाई हो। आज म गोलाखर्क जडीबुटी ब्याकग्राउन्डमा यहाँ देखिरहनु भएको छ। म जडीबुटी बेच्न गोलाखर्क आइरहँदा यातायात नजिकै हाम्रो आदरणीय व्यक्तित्व साङ्ग्रोमामा बस्दै आउनुभएको, तर अहिले सरेर यहाँ पहिला चाहिँ सोलुखुम्बुबाट आउनुभएको हाम्रो भक्तबहादुर बस्नेतज्यू अङ्कल, मेरो आदरणीय व्यक्तित्व। उहाँलाई मैले आउँदै गर्दा यातायात नजिकको बाटोमा अङ्कल नमस्कार भनेर भेटेँ अङ्कलसँग मैले। अनि कहाँ जान लाग्नुभयो भन्दाखेरि उहाँ चाहिँ घाँस काट्न जाँदै हुनुहुँदो रहेछ। अनि अङ्कल आन्टी घरमै हुनुहुन्छ, जानु नि चिया खानु बस्नु भने आएँ। आन्टीसँग गफगाफ भयो, चिया पनि खाएँ, खाना पनि खाइयो। आन्टी कामले गर्दा छोरी पनि नानी पनि आउनुभएको थियो, बहिनी आमा आन्टीको छोरी। अनि उहाँ काम विशेषले चाहिँ आफन्तकोमा पर जानुभयो। अङ्कल म बस्यौँ, गफगाफ गऱ्यौँ। अनि अङ्कलले चाहिँ जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ। अङ्कलसँग मैले सानो भलाकुसारी गरौँ न त। अङ्कलका जीवन भोगाई, उहाँ मिस्त्री पेसामा पोख्त, अनि उहाँ चाहिँ मिस्त्री पेसामा पोख्त भएर पनि उहाँले चाहिँ टनेल व्यवसायलाई अँगाल्नु भएको। उहाँको हल्का म पृष्ठभूमिलाई चाहिँ बताउन चाहन्छु। उहाँ कहाँ कताबाट आउनुभयो। धेरै वर्ष अगाडि चाहिँ उहाँ सोलुखुम्बुको किन्जाबाट आमाको साथमा चाहिँ आउनुभएको रहेछ। अनि सुरुमा 2026 सालमा चाहिँ उहाँ कटहल गाउँ साङ्ग्रुमामा बस्नुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँ चाहिँ चौहान गाउँमा बस्नुभयो, साङ्ग्रुमा वडा नम्बर 4 पहिलेको, अहिलेको चाहिँ वडा नम्बर 12, अहिले आएको चाहिँ 13 वर्ष गोलाखर्क यहीँ यातायात नजिकै बस्नुहुन्छ हाम्रो भक्तबहादुर बस्नेत अङ्कल। अनि उहाँ चाहिँ धेरै मेहनती। अनि उहाँले चाहिँ उहाँको चाहिँ 3वटा छोरा 3वटा छोरी सबैको बिहा दुःख सुख बिहादान गरेर सक्नुभयो। अनि भए भगवान्को लीला अब भव्यतव्य कुरा, दैवको लीला भन्न सकिँदैन। 16 वर्षको उमेरमा उहाँको जेठो छोरा खस्नुभयो, बित्नुभयो। साह्रै उहाँका शब्दहरू सुनिरहँदा दुःख लाग्यो। अघि आइरहँदा अङ्कलले भन्नुभयो उहाँलाई अब केही समय निम्त्याउने पुवा खोलामा चाहिँ डुबेर बित्नुभयो 16 वर्षको उमेरमा जेठो छोरा। उहाँलाई त्यो विडम्बना पनि छ। बाल्य अवस्थामा उहाँ चाहिँ इन्डिया आफ्नो आफन्तकोमा पानीघट्टामा चाहिँ एक महिना घुम्न जानुभएको रहेछ। अहिले चाहिँ 3वटा छोरा, अहिले चाहिँ 3वटा होइन 2वटा छोरा, एउटा चाहिँ पहिले बित्नुभयो, 3वटा छोरी हुनुहुन्छ। अब उहाँसँग जीवन भोगाइका कुरा, उहाँका जीवनका सङ्घर्षका कुरा, आज मैले यो भिडियो किन बनाएँ, के कारण बनाएँ, कसका लागि बनाएँ भन्नुभन्दा पनि उहाँका जीवन भोगाइका प्रेरणाहरू हजुरहरू सामु पुगेपछि तपाईँहरू नेपालमै उहाँले टनेल व्यवसाय किन चुन्नुभयो, उहाँ मिस्त्रीमा पोख्त भएर पनि उहाँको टनेल व्यवसाय चुन्नु युगअनुसार परिवर्तन भएर अनि नेपालमै युवाहरू चाहिँ जागुन्, नेपालमै के गरून् भनेर उहाँले भक्तबहादुर बस्नेत अङ्कलज्यूले आफ्नो पेसालाई अँगाल्नु भएछ। त्यसै गरी उहाँसँग अब हामी केही भलाकुसारी गर्नेछौँ र म धेरै बोलिरहँदा तपाईँहरूलाई वाक्क पनि लाग्न सक्छ। अनि म उहाँलाई अब हाम्रो यो मेरो फेसबुक अकाउन्ट भक्ति चौलागाई सर्च गरेर हेर्नु भने भेट्नुहुनेछ। म उहाँलाई स्वागत गर्दछु। स्वागत छ आदरणीय भक्तबहादुर बस्नेत अङ्कलज्यूलाई। नमस्कार अङ्कल।
नमस्कार नमस्कार नमस्कार।
अङ्कल, आज मैले हजुरसँग यो हजुरको प्रेरणा, तपाईँले जीवन भोगाइमा दुःख गरेका ती सङ्घर्षहरू सबै सामु बताउनुहोस् है भनेर सानो भिडियो बनाउन लागिरहेको छ। हजुरलाई कस्तो लागिरहेछ अङ्कल?
ठिकै छ। यो अब सुख दुःखको कुरा बाल्य अवस्थादेखिकै हुन्छ। त्यसैले अब तपाईँहरूले अब कुन कुन विषयको के के सोध्नुहुन्छ होइन। अब सङ्घर्ष चाहिँ मेरो जीवनमा साह्रै धेरै भएको छ।
अनि तपाईँ पेसाले चाहिँ मिस्त्री हुनुहुन्छ, धेरै पोख्त मिस्त्रीमा हुनुहुन्छ। सानोतिनो चाहिँ तपाईँले अब खोरहरू तिनी बाख्राका खोर अनि कुखुराको खोर, तर तपाईँ पोख्त मिस्त्रीमा, तर पनि तपाईँले चाहिँ यो टनेल व्यवसायलाई चाहिँ किन धेरै प्राथमिकता र त्यसलाई किन बढी चासोको विषयमा बढी अँगाल्नुभयो, किन अङ्कल?
अब यो म साधारण काम गर्ने सिलसिलामा म इलाम बाणी एफएमको छेउमा चियाबारी क्याम्पसदेखि यतापट्टिको डाँडामा काम गर्ने सिलसिलामा बोक्दाखेरि धादिङ जिल्लाका एकजना विद्यार्थी भाइ हर्टिकल्चरमा पढ्नुहुन्थ्यो, उहाँको नाम प्रकाश दुवाडी हो। उहाँले मलाई त्यहाँनिर चाहिँ एउटा टनेल बनाइदिनु पर्यो अङ्कल, मेरो प्र्याक्टिकल्ली हुन्छ त्यहाँ बनाइदिनु भनेर चाहिँ मलाई भन्नुभयो। अनि मैले त्यही अनुसार बनाइदिएँ। मलाई सुरु सुरुमा ज्ञान पनि थिएन। मैले आफूले उहाँले दिएको लम्बाइ चौडाइ उचाइ अनुसारको चाहिँ मैले बनाएँ, दुःख दुःखले नै बनाएँ, मैले जानेको पनि थिइनँ। त्यस पछाडि तपाईँले अलिकति सुधार गरेर गर्नुभयो भने टनेलको डिजाइन भनेको तपाईँलाई आउने रहेछ भन्नुभयो। त्यसैले गर्दाखेरि मैले दोस्रो पटक भनेको चाहिँ आदरणीय सुशीला सापकोटा हुनुहुन्छ, उहाँ आन्टीले मलाई टनेल बनाइदिनु भाइ भनेर भन्नुभयो। उहाँकै आफ्नो व्यक्तिगत फुलखेतीमा चाहिँ फेरि मैले थप टनेल बनाएँ। त्यस पछाडि टनेलहरूको चाहिँ क्रमहरू मेरो जारी भयो र अलिकति हात पनि बस्यो र अलिकति बनाउन सक्छु भन्ने मलाई आँट पनि आयो। र त्यस पछाडि मैले बालन गाउँमा होमस्टेमा चाहिँ 20-22 वटा टनेलहरू चाहिँ मैले त्यहाँ तयार गरेँ।
ठिकै छ, तपाईँका जीवन सङ्घर्ष कुराहरू पनि गर्नेछौँ र तपाईँको फ्यामिलीमा अहिले को को हुनुहुन्छ?
अहिले त अब जे होस् माइला छोरा बुहारी बेग्लै छन्, कान्छो छोरा बुहारी पनि उनीहरू आफ्नो व्यवहारले अलग्गै छन्, छोरीहरू आफ्नो आफ्नो घरमा छन्। अहिले हामी दुईजना श्रीमान श्रीमती दुईजना अलग्गै छौँ।
अघि मैले तपाईँलाई भने भगवानको भव्यतव्य दैवको लीला टारेर टारिँदैन। अनि 16 वर्षको जेठो छोरा चाहिँ कसरी के भएर बित्नु भएको थियो?
ऊ पनि एउटा विद्यार्थी उमेर थियो। उसले पनि अलिकति घरायसी समस्या हुँदाखेरि उसले पनि एउटा विद्यार्थी जीवनमा भारी बोक्नुपर्ने अवस्था थियो कुनै कुनै समयमा। त्यतिखेर अदुवा बोकेर भन्ज्याङमा अदुवा पुर्याएर फर्केर आउने क्रममा घाम लागेको बेलामा चाहिँ पौडी खेल्न खोलामा पसेको। त्यस पछाडि इन्टेकको पानी सुकेको अवस्था थियो, पौडी खेल्न पस्यो। अब इन्टेकको पानी त्यो पोखरीको पानी खोलिदिएको अवस्थामा खोला बाढी आए जस्तो भएर चाहिँ बगाएको हो।
हजुरहरूलाई फेरि जानकारी गराउन चाहन्छु, हामीसँग भक्त बाहादुर बस्नेतजी हुनुहुन्छ। तपाईँहरूलाई टनेल बनाउन मन लाग्यो भने उहाँको कन्ट्याक्ट नम्बर अहिले म मेरो यो फेसबुक उसमा अकाउन्टमा लाउनेछु। उहाँ हामीसँग अहिले भक्त बाहादुर बस्नेतजी हुनुहुन्छ। पहिला साङ्ग्रुमा बस्नुभयो, अहिले गोलाखर्का यातायात नजिकै हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत छ। र फुलखेती र मौरी पालन सँगसँगै यो कस्तो उपलब्धि मान्नुभयो तपाईँले?
अब यो पहिला पहिला म आफै बनाउने मान्छेलाई बनाउन जाँदाखेरि पनि फुलखेती र मौरी पालन सँगसँगै के होला मैले पनि बुझेको अवस्था थिएन। तर फुलखेतीबाट चाहिँ मौरीको आहारहरू हुने र मौरी नहुँदाखेरि त्यो मौरीको आहारहरू त्यसै नष्ट भएर जाने हुँदाखेरि दोहोरो फाइदाको लागि चाहिँ यसको खेती गरिएको रहेछ फुलखेती। र घरको सौन्दर्यता, गाउँको सौन्दर्यता र आम्दानीको हिसाबले मौरीबाट चाहिँ लिन सकिने रहेछ, फुलहरूको बिरुवाहरू उत्पादन गरेर बेच्न सकिने रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर नै थाहा भयो।
जीवन सङ्घर्ष गर्दा गर्दै कति कष्ट दुःख भयो होला नि?
अब कष्ट दुःख त के हुन्छ र, मेरो एउटा विद्यार्थी हुँदाखेरि साङ्ग्रुमाको वडा नम्बर 4, हाल चाहिँ वडा नम्बर 12 भएको छ नगरपालिकाको, त्यस ठाउँबाट इलाम आदर्श माध्यमिकमा 8 क्लासमा पढ्न सुरुमा आउँदा फी तिर्नु पर्थ्यो र त्यो फी तिर्ने अवस्थामा मैले खड्गी गाउँबाट चाहिँ सुर्तीका भारीहरू बोकेर दैनिकी रूपमा म लगेर फी तिर्थेँ र त्यसरी पढ्दाखेरि पनि मैले जागिर खान सकिनँ र मेरो बालबच्चाहरूको लागि पनि शिक्षा दीक्षा दिन मैले भने जस्तो सकिनँ। त्यसैले गर्दा मैले अब हरेक ढुङ्गा माटो यस्ता अलिकति गह्रौँ खालको कामहरू गर्न म अलि बाध्य पनि भएँ।
मिस्चुरी पेसामा पोख्त हुनुहुन्छ, तर हजुरले किन यो टनेल पेसालाई बढी प्राथमिकता दिनुभयो?
अब यो मैले बालन गाउँको होमस्टेको जब टनेल बनाइसकेपछि त्यस पछाडि देख्नेहरूले सुन्नेहरूले कहाँबाट राहतहरू कृषिबाट पाउनेहरूले अब टमाटरहरू गोलभेडा खेती गर्ने, फुल खेती गर्ने अथवा त्यसभित्र आफ्नो खुसी अनुसारको चाहिँ जुन जुन खेती लाउन मनपर्छ त्यही त्यही खेती लाउने भन्दै उहाँहरूले चाहिँ यदि चाल पाउनु हुनेहरू अथवा मैले टनेल बनाएको देख्नेहरूले र मलाई बोलाउनु भयो। मैले शान्ति डाँडामा पनि गएर चाहिँ त्यहाँ पनि बनाएको छु, रातद्वालीमा पनि टनेल बनाएँ, यसै गरी बिबलाटेमा पनि गएर बनाएँ र धेरै वर्ष अगाडि मैले धादिङमा पनि गएर चाहिँ प्रकाश दुवाडीको घरमा दुईटा टनेल नमुनाको रूपमा बनाइदिनु भनेको थियो र उहाँले मैले त्यहाँ पनि गएर बनाएँ।
हजुरले जीवन सङ्घर्ष गर्दा गर्दै जीवनसँग हारथाक मान्नुभएको छैन। उहाँ तपाईँको यो जोस जाँगर, अहिले हजुर कति वर्ष पुग्नुभयो अरे?
म अहिले 60 पुग्न लागेँ।
60 वर्षको उमेरमा पनि उहाँ चाहिँ आफ्नो सङ्घर्ष गरिरहनु भएको छ। उहाँको जोस जाँगर देख्दा चाहिँ हामीलाई पनि धेरै प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ उहाँ। यो भिडियो हेरिरहँदा तपाईँलाई पनि केही उहाँबाट शिक्षा पाउनुहुनेछ। अनि तपाईँलाई अङ्कलसँग मैले के प्रश्न गर्न मन लाग्यो भनेदेखि, अब युवाहरू धेरै विदेशिएका छन्, अनि यो टनेल बनाइरहँदा युवाहरूलाई कतिको फाइदा हुनसक्छ अङ्कल यो टनेल व्यवसायबाट? युवाले पनि यदि तपाईँसँग यदि सिक्न चाहे भने म पनि अङ्कलसँग सिक्न चाहन्छु है यो टनेल बनाउन भन्दा कतिको समय सहज होला र तपाईँले कतिको सिकाउन सक्नुहुन्छ होला?
यो विषयमा म यो टनेल सम्बन्धी चाहिँ मैले तालिम गोष्ठी कुनै पनि गरेको छैन, तर पनि यो कतिको हाइटमा कति अल्को टनेल बनाउने र कतिको चाहिँ एकदम सम्म ठाउँमा गर्मी ठाउँमा कतिको उचाइको बनाउने र यसलाई ग्रिन नेटहरू प्रयोग गर्ने कि नगर्ने भन्ने सम्मको कुराहरू पनि भन्न सक्छु म। र वातावरण अनुसार मौसम अनुसारको चाहिँ ज्ञान दिन पनि म साधारणत सक्छु। र मलाई पनि अब अरू बेला बनाएको बेलामा तपाईँले यो बनाउनु भयो, यो किन हल्को बनाउनु भयो, किन होचो बनाउनु भयो अथवा यस्तै यस्तै कुराहरू सोध्ने र मैले पनि त्यो प्रतिक्रिया दिनु पर्थ्यो। त्यसैले गर्दाखेरि मैले पनि यो केही कुराहरू कृषिका अग्रज सरहरूसँग मैले यो कुराहरू केही ज्ञान लिएको थियो। र म बनाउँदाखेरि तपाईँको हावाको तालमा जतासुकै बनाउने होइन, यसको लम्बाइ चौडाइ उचाइ कति चाहिन्छ मौसम अनुसारको भन्ने कुराले चाहिँ म बनाइदिन सक्छु। तर उहाँहरूलाई के हुन्छ भने 2 दिनभित्र 3 दिनभित्र या एकै दिनभित्र तयार गरिदिए भनेको हिसाबले गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। प्राविधिक कुराले बनाउनु पर्दा पनि म बनाउन सक्छु। र मसँग टनेल सम्बन्धी कोही इच्छुक युवाहरूले तपाईँले मलाई सिकाइदिनुपर्छ भनेर चाहिँ इमान्दारी युवाहरू आउने, पेसागत रूपमा म गर्छु भन्ने युवाहरू आउँदाखेरि म त्यो कुराहरू उहाँहरूलाई सिकाउन सक्छु। किनभने मैले त प्राविधिक कुराले सिकेको होइन, मैले आफ्नो अनुभवले सिकेको कुरा हुँ। र यसबाट युवाहरूले गर्न चाहनुभयो भने यो बनाउने पेसाबाट पनि फाइदा छ। धेरै जग्गाहरू हुने जुन युवाहरू हुनुहुन्छ, विदेश जानुपर्ने, दुःख गर्नुपर्ने, तपाईँको परिवार पनि हेर्नुपर्ने जुन युवाहरू हुनुहुन्छ, त्यस्ता युवाहरूले घर परिवारको हेरचाह गर्दै आफ्नो एउटा पाइपमा पानीहरू जम्मा गरेर अथवा थोपा सिँचाइ गरेर तपाईँहरूले टमाटरहरू उत्पादन गर्ने, अनि त्यसभित्र तपाईँहरूले सिजनली मुला लाउन सक्नुहुन्छ, काँक्रा लाउन सक्नुहुन्छ। एउटा बजारको चाहिँ व्यवस्था चाहिँ अलिकति हाम्रोमा टाढा टाढाबाट आउँछ भने आफ्नो उत्पादन आफ्नो नजिकै बेच्न पनि अहिले बजारको व्यवस्था राम्रै छ मैले देख्दाखेरि।
आज हजुरहरूलाई फेरि जानकारी गराउन चाहन्छु, आज हामीसँग भक्त बाहादुर बस्नेतजी हुनुहुन्छ। उहाँ मिस्त्री पेसामा त पोख्त नै हुनुहुन्छ, तर उहाँलाई बढी लगाव भनेको यो टनेल व्यवसायमा छ। उहाँले भनिसक्नुभयो, युवा कोही सिक्न चाहनुभयो, तपाईँहरूलाई इच्छा भयो, इच्छा मात्रै नभएर तपाईँले जाँगर चलाउनु भयो भने म सिकाउन सक्छु भन्नुभएको छ। अहिले उहाँ यातायात नजिकै गोलाखर्क यातायात छेउमैमा बस्नुहुन्छ। अनि उहाँलाई आज मैले इन्टरभ्यू लिएर उहाँसँग भलाकुसारी गरिरहन पाउँदा धेरै गर्व खुसी ठानेको छु। अनि तपाईँलाई चाहिँ जीवन भोगाई यो सङ्घर्षको जीवनमा कतिले साथ पनि दिए होलान्, कतिले साथ पनि छोडे होलान्, यस विषयमा के भन्न चाहनुहुन्छ अङ्कल?
अब प्राय प्राय त अहिलेसम्म यो उमेरसम्म त मैले जसले जे काम गर भने पनि त्यो काम गरिराखेकै छु। जो विश्वासी मान्छेहरूले मलाई जे कुरा जिम्मा दिनुहुन्छ त्यो पनि पुरा गरेकै छु। र कोही कोही बेला यदा कदा त्यस्तै हुन्छ, साथीहरू अलिकति हतारमा अलिकति निर्णय गर्ने साथीहरूसँग पुगिन्छ, त्यस्तो बेलामा अलिकति कोही कोही बेला धोका होला कि जस्तो हुन्छ। तर आफू भित्री मनले कसैको कुभलो नचिताइकन हिँड्न खोज्यो भने अर्काले पनि नराम्रो मान्छेले पनि कुभलो चाहिँ गरिहाल्न अलिक सक्दैन कि जस्तो लाग्छ मलाई चाहिँ।
अङ्कलका कुरा सुन्दा चाहिँ धेरै मन छोएर आउँछ। अनि हजुरलाई अप्ठ्यारो परिस्थितिमा, जबकि तपाईँ धेरै अप्ठ्यारो परिस्थितिमा हुँदाखेरि तपाईँलाई सहयोग गर्ने व्यक्तित्व चाहिँ हजुर सम्झन सक्नुहुन्छ? तपाईँलाई एकदम अप्ठ्यारो परेको बेला कसैले तपाईँलाई नाम अथवा त्यो व्यक्ति त्यस्तो कुनै सम्झन सक्नुहुन्छ हजुरलाई अप्ठ्यारो परिस्थितिमा सहयोग गरेको?
अब मलाई यतिखेर सम्झिँदाखेरि मलाई के लाग्छ भने एकचोटि साङ्ग्रुमामा म बस्दै गरेको अवस्थामा मलाई त्यो ठाउँमा कसैले साथीभाइहरूले नराम्रो पनि गरेको होइन र दुःख पनि भात खानको लागि त्यस्तो दुःख पनि थिएन। तर अचानक मेरो मनमा एउटा तरङ्ग उत्पन्न भयो कि वा मेरो ग्रह नै त्यस्तो नराम्रो थियो कि त्यतिखेर मैले कुनै बस्ने ठाउँ भएदेखि एउटा कटेरो जस्तै ठाउँ भए पनि यहाँ आएर बस कसैले भनेर भनिदिए पनि म त्यहाँ जान्थेँ होला भनेर चाहिँ एउटा भौतारिएको अवस्थामा म घुम्दै हिँड्दै थिएँ। त्यो भौतारिने अवस्था पनि मेरो कस्तो रह्यो भने मेरो माइलो छोरा सशस्त्रको जागिर खाँदै गरेको, कान्छो छोरा पनि घरमा थिएन र त्यो अवस्थामा मलाई पनि यो अब घरको मेरो जुन श्रीमती पनि अलिकति औषधि खाइरहनु पर्ने, त्यसैले गर्दाखेरि मलाई जग्गा जमिनको त्यस्तो लोभ पनि भएन, आम्दानीको लोभ पनि भएन। साथीभाइको मनमा माया जति भए पनि मैले त्यो मायालाई पनि एकछिन बिर्सिएर मैले परिवारको लागि औषधि खानको लागि, हिँड्नको लागि, छिटै पुग्ने छिटै भेट्ने ठाउँमा जानको लागि चाहिँ मैले भौतारिएर हिँडेको बेला अहिले यहाँ जस पोखरी स्कुल मासतिर अथवा टुँडिखेल मन्तिर हुनुहुन्छ आदरणीय मेरो गुरु श्री छविलाल सापकोटा हुनुहुन्छ। मैले त्यो भौतारिएको बेला हामीले त्यहाँ तल जग्गा किनेको छौँ, एउटा पुरानो घर छ, त्यहाँ आएर बस भाइ, तिमी आउन रहर गरेछौ, तिमी आउँदा खुसी भयौँ भनेर उहाँहरूले चाहिँ मलाई सबैभन्दा साथ दिनुभयो कि जस्तो पनि लाग्छ मलाई।
उहाँका कुराहरू सुन्दाखेरि गहभरि आँसु आउँछ, झर्छ पनि। आफूलाई चाहिँ मान्छेले दुःख दिएको मान्छे भन्दा पनि आफूलाई दुःख परेको बेला साथ दिएको मान्छेलाई चाहिँ उसको नाम कहिल्यै भुल्दैन। त्यसै गरी उहाँले चाहिँ सम्झिनुभयो आफूलाई साथ दिएको मान्छे। अब उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई हृदयदेखि धन्यवाद। अनि हजुरलाई चाहिँ यो जीवन के हो जस्तो लाग्छ?
अब यो जीवन भनेको चाहिँ मान्छे आफैमा पनि चेतनशील प्राणी भनेर चाहिँ जुन भनेको हुन्छ, त्यसैले गर्दाखेरि मान्छे भनेको चाहिँ एउटा फुल जस्तो एकछिन कोपिला भएर निक्लिने, त्यहाँबाट फुल्ने ओर्ने अनि त्यहाँबाट ओइल्याउने फुल जस्तै हामी वृद्ध हुने। त्यो बिचको समयमा हामीले चाहिँ यसो संसार हेर्ने, मनोरञ्जन गर्ने यदि मौका हुन्छ कोही कसैको लागि भने कसैको लागि चाहिँ अब दुःखै दुःख, सङ्घर्षै सङ्घर्ष पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ अहिले युवाहरू नेपालमा केही छैन भनेर विदेशिन्छन्, अनि तपाईँले टनेल व्यवसाय अँगाल्नु भएको छ, अनि यो टनेल व्यवसायमा पनि नेपालमा केही छ है भनेर चाहिँ अब युवालाई कसरी भन्न सक्नुहुन्छ?
अब म यसलाई त भन्न सक्छु कि मेरो आफ्नो विचारले, व्यक्तिगत विचारले र युवाहरूले पनि सोचिदिएको खण्डमा, गरेको खण्डमा मान्छेहरूले लाखौँ लाख खर्च गरेर भैँसी किन्छन्, गाई र अब मान्छेहरूले गाईहरूमा पहिला नै लगानी गर्दाखेरि लाखौँ लाख रुपियाँहरू चाहियो। तपाईँको यो टनेल भन्नेमा चाहिँ के छ भने गाउँघरमा 2 घना 3 घना बाँस केही नहुने मान्छेले मागेर एउटा टनेल तयार गर्न सक्छ। उसले अब त्यो टनेल एउटाबाट सुरु गरेर 2वटा 3वटा 5वटा 7वटा 15 20वटा गरेर एउटा पेसाको रूपमा गर्दाखेरि यस्तै यस्तै चाहिँ गाउँघर हुँदै हुँदै एउटा जिल्लै त्यसरी भयो भनेदेखि हाम्रो सब्जीहरू इन्डियाबाट आउने सब्जीहरू जति छन् हामीले पनि त इन्डिया पठाउन सक्छौँ, पैसा आउँछ नि हामीलाई पनि। तर इन्डियाको सब्जीहरू हामी ल्याएर खाने, नेपाली युवा सबै विदेश जाने। यो चाहिँ मलाई अलिकति खै के भन्नु र मैले चाहिँ अब विदेश जान पनि जानिनँ र मलाई विदेशी पैसाभन्दा मलाई नेपालमै पाखा पखेर कोट्याउनै ठिक छ।
हजुरलाई जानकारी गराउन सक्छु मैले, हामी गोलाखर्क यातायात नजिकै हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व भक्त बाहादुर बस्नेतज्यूसँग म कुरा गरिरहेको छु। उहाँका कुरा शब्द बाणीले कतिपयको यो भिडियो हेरिरहँदा मन छोयो होला। उहाँले जीवनमा धेरै सङ्घर्ष गर्नुभयो र मलाई विदेश जाने मन पनि छैन र विदेशको बारेमा सोचिन पनि भन्नुभयो उहाँले। र उहाँले जीवन भोगाइमा कतिले साथ दिए, कतिले छोडे। सोलुखुम्बु हुँदै आमाको साथमा आएर साङ्ग्रुमा कटवाल गाउँ, त्यसै गरी चौहान गाउँमा बस्नुभयो। अहिले आएर यहाँ 13 वर्ष भयो, 2026 सालमा हजुर कटवाल गाउँ र चौहान गाउँमा बस्नुभयो साङ्ग्रुमा, पहिलेको वडा नम्बर 4 अहिलेको 12। अनि आजभोलि उहाँ चाहिँ 13 वर्ष भयो गोलाखर्क यहाँ यातायात नजिकै बस्नुहुन्छ। उहाँले चाहिँ युवाहरूले तपाईँहरू विदेश नजानुहोस् है, टनेल व्यवसायबाट पनि धेरै सम्भावना छ नेपालमा। हामीले इन्डियाको चिज तरकारी मात्रै कति खानु, हामी पनि उब्जनी गरेर खेती किसान सबै अल्छी बनेपछि अनि हामी के गर्ने, अरूको मात्रै मुख ताकेर हुँदैन भन्ने विषयमा उहाँले राम्रो भन्नुभएको छ। अनि आज उहाँसँग कुरा गरिरहँदा धेरै खुसी लागेको छ, एउटा आदरणीय व्यक्तित्वसँग अनि कुरा गरिरहेको छु। अनि तपाईँले आफ्ना सन्तानप्रतिको माया मोह कतिको पाइरहनु भएको छ र बुढेसकालमा तपाईँलाई चाहिँ एउटा आमाले गर्भावस्थामा 9-9 महिना बच्चा राख्छ होइन, त्यसको आशा बुढेसकालमा हेरोस् भन्ने आश हुन्छ। अनि अब हजुरको व्यक्तिगत र फ्यामिली विषयमा चाहिँ मैले कोट्याउनु भएन, तर अब फ्यामिली हिसाबमा चाहिँ तपाईँको आशा सन्तानप्रति निकै छ होला।
मेरो अब यस्तो छ कि अब मान्छे के हुन्छ भने मान्छे गलेँ थाकेँ भनेर चाहिँ एउटा थाक्नु हुँदैन। जबकि मान्छे देखिने कुरा भित्रैदेखि चाहिँ शक्ति घट्यो भने, खाना रुचेन भने त्यो बेगल कुरा हो। तर अलिकति सक्दै गर्दा अलिकति मान्छेहरूले चाहिँ के छ भने छोराकै भर पर्नुपर्ने, छोरीकै भर पर्नुपर्ने, समय आइ नपुग्दैखेरि छोराछोरीको भर पर्नु पर्दैन कि। जबकि बाउ र आमाले नसकेको अवस्था त्यतिखेर मात्रै छोराछोरीले चाल पाओस्, देखोस्। जब आफ्नो हात खुट्टा पाउहरू बस्छ या केही काम गर्न सक्दैन त्यो समयसम्म चाहिँ सङ्घर्ष गर्नु स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। हामी डुल्ने, घुम्ने, मोजमस्ती गर्ने हुन्छ, साथीभाइसँग हौसला गर्ने समय हुन्छ। तर पनि हामीले अलिकति के छ भने पाखा रेखा एउटा जराबुट्टा समायौँ, हिँड्यौँ भने पनि एउटा हरियो परियोले पनि स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यसैले गर्दाखेरि अरूको भर पर्नु पनि आफूले गर्न सकिन्जेल साह्रै आशा गर्नु पर्दैन कि जस्तो मलाई लाग्छ।
उहाँका शब्दहरू आदरणीय व्यक्तित्व भक्त बाहादुर बस्नेतज्यू अङ्कलको बाणी शब्दहरू सुनिरहँदा आफूले सकुन्जेल त किन आश गर्नु सन्तानको, एउटा भनिन्छ बुढेसकालको लाठी हो भनिन्छ, तर पनि अब आफूले सकुन्जेल चाहिँ आश किन गर्ने होइन, सन्तानलाई पनि त अब किन धेरै बोझ दिने भन्नुभयो। अहिले उहाँ 60 वर्षको भइसक्नुभयो, तर पनि अझै पनि उहाँले आफ्नो घरमा हुने काम घाँस अझै पनि बिहान गएर एक भारी घाँस ल्याउनुहुन्छ। अनि जोस जाँगर भइरहँदा मैले चाहिँ परिश्रम गरिरहनु भएको छ। अब बुढेसकालमा गएर सन्तानले आफै थाहा पाउनु पर्ने कुरो हो, हामीले भनिरहनु पर्ने कुरो होइन भनिरहनु भएको छ। अब राम्रो छोरा राम्रो छोरी छ भने त बाबुआमाको दुःख अब है वृद्धावस्था हुनुभयो, अब मैले के सहयोग गर्नुपर्छ है, बुझ्नुपर्छ भनेर तपाईँहरूलाई धेरै भन्न सक्नुभएको छ। आदरणीय व्यक्तित्व भक्त बाहादुर बस्नेतज्यू अङ्कलकोमा आज म गोलाखर्क नजिकै यहाँ यातायात नजिकै छु। अनि तपाईँसँग आज म जडीबुटी बेचिरहँदा यसरी आइरहँदा अनि हाम्रो चिनचान पनि निकै वर्ष अगाडि थियो। अनि आज तपाईँसँग मैले यो भिडियो बनाइरहँदा र अब यो म्यासेज अरूलाई हेरिरहँदा आज तपाईँलाई मैले यो भिडियो बनाइरहँदा चाहिँ कस्तो अनुभव भएको छ अङ्कल?
अब यो के हुन्छ भने कोही कोही बेला दुःखको कुराहरू, कष्टको कुराहरू, पीडाका कुराहरू, समस्याका कुराहरू हामीले एउटा साथीहरूलाई गएर यसो पोख्दाखेरि त्यसले भित्र दिलदेखि नै खुसी भएर सुनिदिने हो कि या ठिक पारेको भनिदिन्थ्यो होला। तर तपाईँले खुसी मनले अङ्कललाई के के भयो, कसो कसो भयो, कसो गर्नुभयो जीवनमा र जीवन कस्तो हो भन्ने कुरा तपाईँले गरिरहँदा र यो दुःखहरू पोख्न पाउँदा म जस्तै सङ्घर्ष गर्नुहुने, म जस्तै दुःख गरिरहनु हुने र म जस्तै मन भएका साथीहरूलाई त पक्कै पनि यो कुराले अलिकति छुन्छ कि या अब कति कुरो मैले आफूले मनले जानेको कुरा मात्रै भनेको छु होइन, धेरै म मिलाएर लम्बै चौडाइ भन्न पनि त्यति आउँदैन र कुनै कुनै कुराहरू मबाट यसो गल्तीहरू भएको छ भने तपाईँहरूले अब सुधारेर सुनिदिनु होला। र जीवन भनेको सङ्घर्ष हो र अलिकति सक्दाखेरि चाहिँ सङ्घर्ष गरिरहनु नै स्वास्थ्यको लागि उपयुक्त हुन्छ कि भन्न चाहन्छु म।
अघि मैले भिडियोमा भनिसकेको छु उहाँको पृष्ठभूमि कहाँबाट कताबाट आउनुभयो भन्ने मैले भिडियोमा त भनिसकेँ। अब मैले बनावटी पनि भनेको पनि हुन सक्छु, तर उहाँकै मुखारबिन्दुबाट कहाँ कहाँदेखि कहाँ आउनुभयो, कहाँ बस्नुभयो, अब हाम्रो आदरणीय व्यक्तित्व भक्तबहादुर अङ्कलज्यूको मुखारबिन्दुबाटै सुन्नुहोस्, कहाँ हुनुहुन्थ्यो, कहाँबाट कहाँ बस्नुभयो, थोरै विस्तृत रूपमा बताइदिन सक्नुहुन्छ कि हाम्रो दर्शकज्यूलाई कौतूहलता हुनसक्छ, कहाँ हुनुहुन्थ्यो, कहाँदेखि कहाँ आउनुभयो, कहिले कहाँ सर्दै हुनुहुन्छ।
अब पहिला सुरुमा म सोलुखुम्बुमा किन्जाहाटकै नजिकै जन्म भएको हो मेरो र म आमाको साथ हुँदै हुँदै अब त्यस्तै हो, अलिकति पूर्वी क्षेत्रमा आउँदाखेरि यो इलाम आइपुग्दाखेरि फर्किने अवस्था रहेन। त्यसैले गर्दाखेरि मम्मीसँगै म यतै रहेँ। कटौल गाउँ हुँदै चनगाउँ हुँदै म त्यतै मेरो बाल्य अवस्थाका साथीहरू अझै पनि त्यहीँ हुनुहुन्छ। मेरो साथीहरूको धेरै धेरै सम्झना पनि छ मलाई। र अहिले म चाहिँ यहाँ इलाम नगरपालिका गोलाखर्क वडा नम्बर 9 मा यातायात छेउमै छु। र अब एउटा कुरा चाहिँ के हुन्छ भने मान्छेको चाहना एकातिर हुन्छ, तर छैटौँ दिनमा भावीले लेखेको कुराहरू तपाईँहरू जति धेरै पढ्नुहोस्, जति धेरै विद्वानका कुरा गर्नुहोस्, तपाईँको सिप जतिसुकै होस्, तर छैटौँमा भावीले लेखिदिएको कुरा अलिकति हामीले सुधारेर गयौँ भने त्यो पक्का हुनेछ। यदि भावीलाई नै मै हुँ भनेर चाहिँ हामीले टक्कर गऱ्यौँ भने हाम्रो उपलब्धि पनि हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
उहाँका कुराहरू सुनिरहँदा गहभरि आँसु आउँछन्। उहाँका जीवन भोगाइका कुरा, उहाँले धेरै सङ्घर्ष गरिसक्नुभयो आफ्नो परिवारकै लागि, छोराछोरीकै लागि भनेर खाई नखाई गरेर धेरै सङ्घर्ष गर्नुभयो। र त्यसै गरी अङ्कल, हाम्रो आदरणीय व्यक्तित्व भक्तबहादुर बस्नेतज्यू अङ्कल हुनुहुन्छ मेरो आदरणीय। म यहाँ गोलाखर्क जडीबुटी यहाँ देखिरहनु भएको छ, म पेसाले जडीबुटी बेच्छु, मेरो नाम भक्तिप्रसाद चौलागाई। यहाँ म गोलाखर्क झरिरहँदा अङ्कलकैमै आउँछु। अनि अङ्कल तपाईँ चाहिँ 13 वर्ष यहाँ गोलाखर्क बस्नुभयो, पहिला माथि थियो, अहिले यहाँ तल नयाँमा सर्नु भएको छ। अनि यो 13 वर्षको अन्तरालमा यो गोलाखर्क बासिन्दाहरूको कतिको माया मोह, कतिको गाली गलोच, कतिको के पाउनुभयो?
मलाई यहाँनिर बसिरहँदाखेरि मलाई यहाँनिर भगवती स्कुलको चाहिँ नजिकै छु, यातायात छेउमा छु, यातायातको सरहरूसँग भेट हुन्छ, भगवती स्कुलको सरहरूसँग भेट हुन्छ, यहाँ पेसाकर्मीहरूदेखि लिएर मिस्त्रीहरूदेखि लिएर हरेक ठुला बडा विद्वानहरूसँग भेट हुन्छ। र आदरणीय मेरा छविलाल सापकोटाज्यू, कल्पना सापकोटाज्यू, परशु सापकोटाज्यू र सुशीला सापकोटाज्यू, मोहन निरौलाज्यूहरू लगायतका आदरणीय व्यक्तित्वहरूको छारीमा नै रहेको छु, बसेको छु। र वरिपरि छिमेकीहरूले पनि मलाई सानो केटाकेटीले पनि अलिकति ठट्यौली पारामा बोलाउने गर्छन् र अलिकति म पनि ठट्यौली ठट्यौली पनि केटाकेटीहरूसँग गर्न सक्छु। र कोही कसैले दाइ यो घाँस झारिदिनु नि भन्यो भने म त्यो घाँस पनि काटिदिन तयार छु। र म अहिलेसम्म यहाँ आइकन कसैसँग त्यस्तो तितो मिठो नराम्रो पनि छैन। म सबै साथीहरूको लागि हाई हाई नै भएर बसेको छु।
हजुरलाई फेरि पनि जानकारी गराउन चाहन्छु, मेरो साथमा हुनुहुन्छ आदरणीय व्यक्तित्व भक्त बाहादुर बस्नेतज्यू अङ्कल हुनुहुन्छ। यहीँ गोलाखर्क नजिक यातायात नजिकै बस्नुहुन्छ, पहिला माथि थियो अहिले तल सर्नुभएको छ। अनि अङ्कलसँग आज धेरै भलाकुसारी गरिरहँदा अनि अङ्कलका जीवन भोगाइका कुराहरू गरिरहँदा यिनी जीवन भोगाइका कुराले अरूलाई प्रेरणा मिलोस् भन्ने विषय भन्ने हेतुले म हजुरहरूसम्म सानो भिडियो बनाएको छु है। यसलाई चाहिँ अन्यथा नलिनुहोला, अङ्कलका जीवन भोगाइबाट हजुरले प्रेरणा पाउनुहोला। अङ्कल हजुरलाई के प्रश्न गर्न मन लाग्यो भनेदेखि 16 वर्षको उमेर भएको छोरो, जेठो छोरो, जबकि घरको पहिलो पिल्लर नै बित्दाखेरि त्यो अवस्था, पुवा खोलामा डुबेर बित्दाको अवस्था, अनि आफ्नो श्रीमतीलाई सम्हाल्दा आफ्नो श्रीमतीको अवस्था, परिवारको त्यो समाजको त्यो विडम्बना भएको अवस्थामा तपाईँले आफैले आफैलाई 16 वर्षको छोरा त्यसरी भगवान्ले चटक्क खोसेर लग्दा तपाईँले आफैले आफैलाई कसरी सम्हाल्नुभयो र परिवारलाई र श्रीमतीलाई समाजलाई कसरी सम्हाल्नुभयो अङ्कल?
अब यसमा चाहिँ मैले पनि खासै त्योभन्दा अगाडि त्यस्तो कुराहरू भोगेको अवस्था थिएन, प्राय प्राय सुनेको मात्रै थिएँ, देखेको पनि त्यत्रो धेरै थिएन, यताकता मात्रै हुन्थ्यो। र त्यो अवस्थामा बाइचान्स त्यस्तो भइदियो। जब त्यो घटना भएपछि म एउटा घरको मूल मान्छे हुँ, मैले कतिपय साथीहरूसँग चाहिँ मैले दुःख पोख्ने भन्न पनि सकिनँ। तर एकजना साथी हुनुहुन्थ्यो, उहाँले मलाई जुन खोलामा छोरो हराएको चाहिँ ठाउँमा खोज्दै जाँदाखेरि आदरणीय दिपकिशोर लिङ्गदम भन्ने दाइले मलाई भन्नुभयो कि भक्त, जब मर्नेसँग होइन आफू बाँच्नुपर्छ र बाँच्नेसँग चाहिँ हेर्नुपर्छ, अब मर्नेसँग यो मन दिएर हुनेवाला केही हुँदैन, यति मात्रै भन्नुभयो। उहाँले पनि धेर भन्न सक्नु भएन। त्यतिखेर मैले आफू विचलित हुँदाखेरि यो परिवारहरू कता जान्छ के जान्छ, मैले रहेका भएकालाई मात्रै अलिकति ध्यान दिएर आफूलाई सम्हालिन खोजेँ र मैले आफूलाई अलिकति निष्ठुरिताको भावना पनि देखाउनु पर्ने अवस्था पनि रह्यो। आफू नसम्हालिए आइलागे बाउ कोसँग लड्ने, कसैले लाठी प्रहार गर्यो भने छेक्न सकिएन भने लाठीले आफूलाई लाग्छ नै लाग्छ। त्यसैले गर्दा भावीको खेल लेखान्ता कस्तो हुन्छ र के गर्नुभयो, यति नै मात्रै मैले प्रश्न गरेँ, अरू भनेको मैले केही पनि गरिनँ। र यसको मन बुझाउने भनेको बेला बेलामा जुन मैले साङ्ग्रुमाकै रत्नलक्ष्मी विद्यालयमा 8 कक्षा पढ्ने विद्यार्थी भाइलाई वार्षिक उत्सव भएको बेला अथवा आफू गएको बेला वर्ष वर्षमा 1-2 वर्ष त्यस्तै त्यसको नामबाट मैले 1000 रुपियाँ पुरस्कार दिएर आफूलाई चित्त बुझाउँथेँ र त्यो भाइले राम्रो प्रगति गर्दै हुन्थ्योस्, जसले राम्रो पढ्छ त्यसैले प्रगति गर्दै हुन्थ्योस् भनेर मैले चाहिँ एउटा पुरस्कार दिएर पनि त्यसको नामबाट चाहिँ सम्झना चाहिँ मेटाउनको लागि म त्यतिसम्म गरेँ। अहिले अब जो छ, अब हृदयको घाउ भनेको त कसैले देख्दैन, तैपनि मान्छे आफैमा सम्हालिनुपर्छ, आफैमा विचलित हुनुहुँदैन र धैर्य धारण गर्न सिक्नुपर्छ, सहन सक्ने क्षमता हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
धन्यवाद। हाम्रो आदरणीय व्यक्तित्व भक्त बाहादुर बस्नेत अङ्कलज्यूकोमा आज आएको छु यो जडीबुटी बेच्ने क्रममा, अनि उहाँसँग भलाकुसारी पनि गरेँ। अनि उहाँ यातायात नजिकै गोलाखर्कमा बस्नुहुन्छ। अब हामी भिडियोलाई अन्तिम अन्तिम टुङ्गाउने नै कोसिसमा छौँ। भिडियो धेरै लामो पनि भइसक्यो, हेर्दा हेर्दा वाक्क लाग्न सक्छ। अनि अब हामी सारङसा छोटकरीमा जान चाहन्छौँ। र अङ्कल, जीवन सङ्घर्ष हो होइन, जतिसुकै दुःख कष्ट भए पनि आत्तिनुहुन्न, जीवनलाई चाहिँ धकलिरहनुपर्छ। अनि सङ्घर्ष भनेको त जीवनको भोगाइ हो। यसमा चाहिँ अब तपाईँले हेरिरहेको दर्शकबिनलाई कसरी प्रेरणा दिन सक्नुहुन्छ?
अब मलाई त यो जीवनसम्म कस्तो लाग्छ, परिवारसँग कस्तो लाग्छ भने हुन त आफ्नो आफ्नो मन हो। एउटा ढुकुरले पनि बच्चा काडेको हुन्छ, ऊ पखेटा लागेपछि माउ कता बच्चाहरू कता हुन्छन्।
र त्यसैले गर्दाखेरि अलिकति जीवन भनेको चाहिँ हाँस्ने बेला, रुने बेला, यो सबै कुरा मिलाएर नै भगवान्हरूले चाहिँ बनाइदिएको होला। त्यसैले गर्दाखेरि हामीले विस्मत मान्नु पनि हुँदैन। हामीले गरेको सृष्टि जति ठुलो बिल्डिङ होस्, आफू मर्दाखेरि भनेको चाहिँ दुई हातको चाहिँ कपडा लगेर यसो बेरेर लगेर तल लगेर बिग्रिसकेको दाउरामाथि राखेर डढाइदिन्छन्। त्यसैले गर्दाखेरि मलाई लाग्छ कि यो संसार बाँचुन्जेलको लागि सङ्घर्ष गरिरहनुपर्छ आफ्नो जिउनको लागि। र यो मैले यति कमाएँ उति कमाएँ भनेर कसैलाई भनिरहनुभन्दा पनि मैले कसरी कमाएँ, दुःख गरेर कमाएँ कि मैले कोही कसैलाई ढाँटछल गरेर कमाएँ कि, म त यही प्रश्न लाग्छ मलाई। मलाई सम्पत्ति भनेको केही जस्तो लाग्दैन क्या। मलाई इष्टमित्रले कता हो भनेर राम्रो बोलाइदियो भने, तात पानी खाएर जान भन्यो भने मलाई यही नै हो मेरो सम्पत्ति र ऐश्वर्य खुसी नै मेरो यही हो।
हस्त उहाँका जीवन भोगाई सोलुखुम्बुदेखि यहाँ कटहल गाउँ साङ्ग्रुमा हुँदै गोलाखर्क यातायात नजिकै बस्दै आउनुभएको छ। उहाँ पेसाले पोख्त मिस्तुरीमा, तर पनि उहाँले टनेल पेसालाई अँगाल्नुभयो। उहाँका जीवन भोगाई 16 वर्षको उमेरमा छोरा गयो, जेठो छोरा वज्रपातै पर्यो, तर पनि उहाँले आफ्नो मनलाई सानो बनाउनु भएन। गोलाखर्कवासीहरूको माया ममता पाउनुभयो। सबैको सहयोगी मन भएको व्यक्तित्व, हाम्रो आदरणीय व्यक्तित्व भक्तबहादुर बस्नेतज्यूसँग आज भलाकुसारी गरे। म भनिरहेको छु, पेसाले मेरो घर सुर्खेत भए पनि पेसाले म जडीबुटी, हाम्रो पुरानो सम्बन्ध 10-12 वर्ष अगाडिको सम्बन्ध र आज मलाई अङ्कलसँग कुरा गरिरहँदा मेरो मनमा अकस्मात आयो। म घरदेखि नै यो कन्सेप्ट भिडियो बनाउँछु भनेर आएको थिइनँ कि अङ्कलसँग जीवन भोगाइका कुरा गरिरहँदा अरूले पनि केही सिकुन् भन्ने विषयमा आज हजुर अङ्कलसँग बनाएको थिएँ। र अङ्कल, अब भिडियोलाई छोटो छोटकरीमा बनाउनलाई अन्तिममा हेरिरहने दर्शकबिनहरूलाई सन्तानको माया, आमा बुवालाई माया गर्ने अथवा बुहारी ल्याएपछि छोराले गर्ने व्यवहार र पारिवारिक र जीवन सङ्घर्ष, आफ्नो पेसा सबैलाई समग्रमा के भन्न चाहनुहुन्छ?
म के भन्छु भने परिवारहरूसँग भनेको चाहिँ आफूले जस्तो गर्न खोज्यो त्यो पैँचो तिर्नेको भावनामा गयो भने परिवारहरू पनि अलिकति लथालिङ्ग अवस्थामा हुन सक्छन्। त्यसैले गर्दाखेरि सकिन्जेल बल तागत होइन्जेल अलिकति कोही कसैको भर नपर्ने, आफ्नो भरमा हिँड्न थालिसकेपछि संसारै सबै खुसी हुन्छ। आफ्नै जिउन सिक्नुपर्छ, बाँच्न सिक्नुपर्छ। सकिएन भने त्यस पछाडि आफन्तहरू, छोराछोरीहरू त्यतिखेर चाहिँ उहाँहरूको नजर परेर गर्ने कुरा चाहिँ उहाँहरूको हो। हामीले छोराले गर्नुपर्छ, छोरीले गर्नुपर्छ, यो सबै कुरा म यसमा चाहिँ अलिक भन्दिनँ कि आफैले देख्नुपर्छ।
हस्, अब धेरै पारिवारिक कुरा पनि गर्न मिलेन, अब त्यो त आफै सन्तानले थाहा पाउनु पर्ने हो। आज बसिरहँदा उहाँसँग धेरै भलाकुसारी यो कुरा गरेर सकिँदैन। हाम्रो आदरणीय व्यक्तित्व अङ्कल बस्नेत, भक्तबहादुर बस्नेतज्यू हुनुहुन्छ। साङ्ग्रुमा कटहल गाउँ हुँदै सङ्घर्ष गरी गरी इन्डिया पनि जानुभयो। बाल्यकाल अवस्थामा सोलुखुम्बुबाट आउनुभयो। 2026 सालमा साङ्ग्रुमा बस्नुभयो। कटहल गाउँ, चौहान गाउँ हुँदै यहाँ अहिले गोलाखर्क यातायात नजिकै बस्नु भएको छ। हस्त, आज हजुरसँग मिठो कुरा भयो। अब बिदा मागौँ कि?
हस्, धन्यवाद भाइ। अब तपाईँको पनि एउटा पेसागत जडीबुटी बेच्दै आउँदाखेरि योभन्दा 4 वर्ष अगाडि नै हाम्रो भेट भएको थियो र मैले पनि आन्टीको लागि ग्यास्ट्रिकको औषधि प्रयोग गर्दाखेरि धेरै राम्रो कामहरू भएको थियो र त्यही कुराले गर्दा तपाईँसँग विश्वास भएर आज एकछिन चिया खाउँ बसौँ भन्ने क्रममा हाम्रो अलिकति थोरै प्रसङ्ग पनि जीवनको कुराहरू यहाँ जोडिन गयो, एउटा विश्वासको कारणले नै यो जोडिन गएको हो।
हस्त, धन्यवाद। हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो हामीसँग भक्तबहादुर बस्नेतज्यू, कटुवाल गाउँ साङ्ग्रुमा। पहिले चाहिँ सोलुखुम्बुबाट आउनुभयो साङ्ग्रुमातिर 26 सालमा, पहिले वडा नम्बर 4, अहिले 12 छ। हुँदै हुँदै गोलाखर्क यातायात नजिकै बस्नुभएको छ। जीवन भोगाइका कुराहरू गरियो। यो भिडियोबाट हजुरले पक्कै पनि राम्रो म्यासेज पाउनुहुनेछ, राम्रो सन्देश पाउनुहुनेछ भन्दै म मेरो युट्युब भक्ति चौलागाई सर्च गरेर हेर्नुभयो भने उहाँ यो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि आफ्नो आमा बुवालाई सकुन्जेल माया गर्नुहोस्, ममता गर्नुहोस्, नरिसाउनुहोस्। जसले तपाईँलाई धेरै माया गर्छ ऊ रिसाउँछ। आमा बुवाको सधैँ प्रेरणाको दायक बन्नुहोस्। हस्त, मेरो फेसबुकलाई माया गर्नुहोस्, मन पराउनुहोस् र हाम्रो आदरणीय व्यक्तित्व अङ्कललाई पनि नमस्कार। हस्त।